Hello everyone, namaste and welcome to my new video. It's me Rojina KC and हजुरहरूको सामुमा फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। प्लिज भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है।
म क्लास पुग्दा चाहिँ सुरु भइसकेको रहेछ क्या क्लास चाहिँ।
हिजो चाहिँ हामीले राउन्ड बन बनाउन ट्राई गरेको थियौँ अनि त्यही राउन्ड बन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा फेरि पनि आज ट्राई गर्दै छौँ सबैजना। म्यामले चाहिँ न्यू डिजाइनमा देखाउँदै हुनुहुन्छ बन। अरूले गरेको देख्दाखेरि चाहिँ धेरै सजिलो लाग्छ अनि आफूले गर्दाखेरि चाहिँ त्यही कुरा कति गाह्रो लाग्ने क्या। यो बन हेर्दा चाहिँ सजिलो लाग्ने तर गर्दाखेरि चाहिँ यता र उता मिलाउनलाई गाह्रै थियो। लास्टमा हेर्दा कस्तो राम्रो देखिएको थियो।
यो बनको नाम चाहिँ फ्रेन्च नट बन हो।
अनि यो
हेर्दाखेरि कस्तो राम्रो देखिने क्या, बनाउनको लागि पनि धेरै टाइम चाहिँ नलाग्ने रहेछ। म्यामले गरेको हेरिसकेपछि चाहिँ मैले मेरो साथीको कपालमा चाहिँ बनाउनको लागि ट्राई गरिरहेको छु। उसको कपाल चाहिँ लेयर लेयर काटेको भएर चाहिँ बाहिर निस्केर भागेको भागै गऱ्यो भएन। अनि मैले चाहिँ मेरो कपालमा बना न भने ऊ चाहिँ हस्पिटल गएको भएर अगाडि छुटिहाल्यो के हेर्नलाई। अनि म्यामले चाहिँ त्यतिखेर आएर सिकाउँदै हुनुहुन्छ उसलाई चाहिँ। म्यामहरू पनि दुइटै मजाको हुनुहुन्छ क्या, त्यही भएर हँसाउँदै कपाल चाहिँ बनाइरहनु भएको छ। गर्नुपर्छ, यसरी अल्छी गर्नु हुँदैन, सिक्नुपर्छ भन्दै हुनुहुन्छ। फाइनल्ली मेरो कपाल चाहिँ यत्तिको बन्यो साथीहरू। मलाई चाहिँ कस्तो मन परेको थियो के कपाल चाहिँ, तर मलाई चाहिँ धेरै सुहाएको थिएँ जस्तो लागेन। अनि दिदीकोमा फेरि अर्को कपाल चाहिँ ट्राई गऱ्यौँ। यो चाहिँ क्रस बन हो। दिदीको कपालमा चाहिँ यो डिजाइन बनाएर म्यामले हेराउनु भयो। अनि हामी सबैजनाले आफ्नो साथीहरूलाई ट्राई गऱ्यौँ। राम्रो देखिएको थियो यो रियलमा चाहिँ, भिडियोमा हेर्दाखेरि चाहिँ ठिकै ठिकै छ, तर रियलमा चाहिँ साह्रै राम्रो देखाएको थियो। अनि म्यामले बनाएको हेरिसकेपछि दिदी र मैले चाहिँ मेरो साथीको कपालमा ट्राई पनि गऱ्यौँ। म चाहिँ हल्का हेल्प गरेँ दिदीको लागि, अनि दिदीले आफै बनाउनु भयो, तर म्यामले गरे जस्तो भयो। अनि आज चाहिँ हाम्रो क्लासमा चाहिँ चटपटे पार्टी थियो क्या। सबैजनाले आफ्नो घरमा जे जे छ त्यो त्यो सामानहरू ल्याएर मिठो मिठो चटपटे बनाएर खाने भनेर घरबाट आफूले जे जस्तो छ त्यो सामानहरू लगेर चाहिँ चटपटे बनाउने कुरा भएको थियो। अनि सबैले आफ्नो घरमा जे जे छ त्यो सामग्रीहरू लगेर जानुभएको थियो। दिदी, म अनि दिदीको सोल्टिनी चाहिँ मिलेर हामी काटकुट पार्न लागिसकेको छौँ सामग्रीहरू। थोरै खाने तर मिठो खाने भन्दा भन्दै चाहिँ चटपटे चाहिँ घ्वाक्कै बनिहाल्यो। सबैले सामग्रीहरू ल्याएको भएर धेरै थियो नि त, अनि बनाउन काट्न चाहिँ धेरै बेर लागेको थियो। उहाँ चाहिँ हाम्रो म्याम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक सन्चो थिएन, तर पनि हाम्रो लागि हाँसिरहनु भएको छ, हामीलाई सिकाइरहनु भएको छ, सकि नसकी भए पनि। यो सामानहरू काट्न चाहिँ हामीलाई कति बेर लागेको थियो नि त, अनि तर पनि हामीले दुःख सुख काट्यौँ। चपबोर्ड पनि थिएन, हातमै राख्दै काट्दै गऱ्यौँ सबैजना मिलेर। म्याम चाहिँ बिरामी भएकोले तातो पानी खाँदै हुनुहुन्छ बसेर। अनि चटपटे बनिसकेको छ साथीहरू। अनि दिदीहरूले चाहिँ भाग लगाउँदै दिँदै हुनुहुन्छ, अनि मलाई चाहिँ चाख्न पनि दिँदै हुनुहुन्छ। अनि म चाहिँ कुन मिठो भनेर चाख्दै पनि छु। सबैजनालाई चटपटे चाहिँ दिइसक्नुभयो दिदीहरूले। कतिजना बाँकी हुनेहरू चाहिँ लाँदै पनि हुनुहुन्छ। चटपट मिठो मिठो पिरो अमिलो टक्क परेको चटपट दिदीहरूले चाहिँ भाँडामा नै खान थाल्नुभयो। दुईजना नन्द भाउजू हो नि त, अनि एकै ठाउँ खान थाल्नुभयो। अनि म र मेरो साथी पनि दुईजना एकै ठाउँ खान थाल्यौँ। अनि मलाई चाहिँ ठिकै ठिकै लागेको थियो चटपटे, मिठै थियो। के गर्नु साथीहरू, खाएर फोहोर पारेपछि त सफा पनि गर्नु पऱ्यो नि त। अनि आज चाहिँ हाम्रो पालो थियो सफा गर्ने। अनि सबैजना बसेर हेरिरहनु भएको थियो। अनि म चाहिँ झाडु पोछातिर लागेँ साथीहरू। क्लासबाट निस्किँदाखेरि बाहिर त मेला रहेछ साथीहरू। अनि मेला पनि हामी जाउँ न त, अब क्लास सकिहाल्यो, क्लास सकेपछि मेला पनि घुम्दै घुम्दै गर्छौँ भनेर हामी चाहिँ मेलातिर लाग्यौँ साथीहरू। अनि यो मेलाहरूमा चाहिँ यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर यो एकदम सबैजनाले लगेर पूजा गर्नुहुन्छ नि त मन्दिरहरूमा, यो चढाउनुहुन्छ, किन हो यसको नाम के हो त्यो चाहिँ मलाई पनि थाहा भएन। जाँदा जाँदै पर चाहिँ चस्मा पसल रहेछ। अनि मेरो साथीलाई चाहिँ चस्माले कस्तो राम्रो देखेको थियो क्या। अनि यही चस्मा किन्न किन भन्दै मैले चाहिँ कर गरी गरी भए पनि चस्मा किनाएरै छोडेँ। तर उसलाई हेर्दाखेरि राम्रो पनि देखाएको थियो, अनि राम्रो पनि थियो, मात्र 200 मात्रै हो, राम्रो पनि देखिएको थियो। अनि हामी चाहिँ लाग्यौँ अगाडि मेलातर्फ साथीहरू। मेला चाहिँ रमाइलो नै भयो, हल्ला गर्दै कुद्दै गर्दैछौँ हामी चाहिँ। ठ्याक्क जाँदा जाँदै चाहिँ हामीले तारीको रस देख्यौँ। यो चाहिँ ठ्याक्कै जाँड जस्तै हुँदो रहेछ। हेर्नु है, हामीले अब यहाँदेखि चाहिँ रियल साउन्डहरूमा सुन्नु, हामी कसरी घुम्यौँ, के गऱ्यौँ, कसरी चाख्यौँ भन्ने कुरा चाहिँ यहाँ हेर्नु है साथीहरू।
गर्मी काट्ने हो यसले।
रुपियाँ होइन?
गुलियो छ नानी, गुलियो।
के छ होता है?
जाँड जस्तै रहेछ।
जाँड जस्तो।
ल उहाँ देखाइदियो भिडियोमा।
देखाउनु त अनि भ्लग छ हाम्रो।
युट्युबमा हाल्छु अङ्कल, घर गएपछि तपाईँको छोराछोरीलाई रोजिरहेको एकछिन सर्च गर्दा त्यहाँनिर हाम्रो बुढिया छ भन्नु कि होइन?
भ्लग हो नि त, भ्लग।
हो, पानी हालेको हो यो? पानी हालेको हो कि?
दिदी चाख्नु त, चाख्नु त,
किन पानी हाल्नु?
यो उहीँबाट पानी नै जस्तो निक्लिन्छ, गाछीबाट चुइन्छ नि, गाछबाट चुइन्छ त।
ताजा रहेछ हौ, ताजा रहेछ। बुढो
खाने भन्नु न।
तारी ल्याइदिउँ।
आउनुभयो त अब ससुरा गएर सबै बाँकी रहनुभयो।
केमा मुगफली?
दिदी अब तपाईँ र बाँकी रहनुभयो। ल प्लिज साथीहरू यहाँ आएर किनिदिनु होला है आन्टीकोमा। ल दाइ आन्टी I love you.
अरे
बनाऊ, यहाँ के चल्दैछ?
खेल चल्दैछ
डाइस डाइस हेर्नेको लर्को कुरो मिलेन हाम्रो।
लास्टमा आएर सब्जी रोटिनु
हजुरहरू पनि नआउनु, कुरो मिल्दैन होइन?
कुरो नमिलेको ठाउँमा आउनु हुँदैन। हामीलाई मिलेको थियो भने सबैलाई मिल्थ्यो।
सबैलाई मिल्यो, हामीलाई मिलेन भने गाइस यहाँ कसैलाई पनि मिल्नेवाला छैन यहाँ।
आउँदै हुनुहुन्छ,
हाम्रो मेमहरू छाता ओढेर आउँदै हुन्छ।
भ्लग बनाइदिनु नाचेको।
Bye bye.
अब भोलि भेटौँला।
त्योमा त छैन, बाहिर हो त्यो, कहाँ हो त्योमा? त्यो त मेरो चिन्नु पर्यो, यो पाल चिन्ने हो तिमीले, यो पाल।
त्यो पल्ला हेरिरह।
के हो र, के हो? यो तीन पालको खेल हो, कोही पास कोही फेल।
ऊ त्यो हो रोजिने अङ्कलको छेउको हातको।
अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? एक मिनटमा 20 चोटि हुन्छ सर, हेर्नुहोस् तपाईँले आफैले लाउनुहोस्, अरूको भनाइले नलाउनुहोस्, आफ्नो पैसा आफै लगाउनुहोस्, हेरेर लगाउनुहोस्, अरूको कर जबरजस्तीले नगर्नुहोस्।
अङ्कल त लक्की हुनुहुन्छ त।
ए डर छ यसले चाहिँ।
हजारको 3000 आउँछ। अरू कोही हुनुहुन्छ?
हजारको दुई पनि होइन, तिन।
झुक्किनु भएको छ है पाल अहिले फेरि। झुक्के मेरो हुन्छ सर, नझुक्के तपाईँको।
अङ्कल यहाँ एकचोटि हान्नु न।
ल जाउँ अब होइन।
दामी अङ्कल, यो हो नि त टेक्निक त होइन?
हेर्नु पर्यो, चिन्नु पर्यो नि त, पाल चिने भने पाइयो नि त।
गाइस अब घुमियो।
डिफ्रेन्ट स्टाइलमा बन बनाउन पनि सिकियो, घुमियो डुलियो, रमाइलो गरियो। अनि अब घर फर्किने बेला पनि भयो साथीहरू। Loving, keep watching, bye bye guys.